गरेका छौँ। बिच भलिबलमा नेपालको सम्भावना पनि बढी छ। आउँदा दिनहरूमा एसियन, साउथ एसियन गेम लगायत अन्य ठुल्ठुला प्रतियोगिता पनि हुन्छन्, जहाँ हामीले थोरै पनि अझ कोसिस गऱ्यौँ भने योभन्दा ठुलो उपलब्धि हासिल गर्न सक्छौँ। यसको लागि नेपाल भलिबल सङ्घ, नेपाल सरकार लगायतका विभिन्न सङ्घ संस्थाहरू, स्वदेश र विदेशमा रहने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एउटा आह्वान पनि गर्न चाहन्छु। आउँदा दिनहरूमा अझ यो भलिबलको विकास र विस्तारका लागि यहाँहरूको सहयोग र सपोर्ट भयो भने अझ देशलाई यो मात्र होइन, अझ गोल्ड मेडल भलिबलमा नेपालको राष्ट्रिय खेल हो। बिच भलिबलमा मात्र होइन, भलिबलमा पनि नेपाली क्षमता छ, नेपालीमा क्षमता छ। लामो समयपछि नेपालले एउटा ऐतिहासिक मेडल प्राप्त गर्न सफल भएको छ। एफआइभिबीमा र एबीसीमा दर्ता भएको यो सम्भवतः नेपालको पहिलो मेडल हो, ऐतिहासिक मेडल हो। यस अर्थमा हामी भाग्यमानी छौँ। नेपाल भलिबल सङ्घले छोटो समयमा अन्डर 23 र यो men's and women's beach volleyball प्रतियोगिता खुल्ला जुन सहभागिता गर्ने निर्णय गर्यो, यो समय वास्तवमा छोटो थियो, तर पनि जुन छोटो समयको बावजुद पनि जुन खेलाडीहरू, सङ्घ संस्था जुन भलिबललाई माया गर्ने, सपोर्ट गर्ने सबै सङ्घ संस्थाहरूको साथ र सहयोगले र खेलाडीहरूको अथक परिश्रमले गर्दा आज हामी यो पदक प्राप्त गर्न सफल भएका छौँ। सम्पूर्ण देशमा रहने, विदेशमा रहने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आउँदा दिनहरूमा म के भन्न चाहन्छु भने हाम्रो देशमा बीच छैन, हामीसँग त्यो स्रोत साधन छैन। त्यसका बावजुद पनि अघि मान भाइले भने जस्तै हामीले अहिले त्यहाँ गएर खेल्ने बिच र हामीले नेपालमा जुन खेल्ने, जुन प्र्याक्टिस गर्ने ठाउँ छ, त्यो भन्ने भने आकाश पाताल छ, फरक छ, तुलना गर्न मिल्दैन। त्यसका बावजुद पनि मैले आफ्नो लामो समयको एउटा बिचमा खेलेको अनुभव, मैले 1997मा नेपालमा पहिलोपल्ट आयोजना भएको बिच भलिबल खेलेको थिएँ, त्यसमा प्रथम स्थान भएको थिएँ। त्यहाँदेखि लगातार नेपाल भलिबल सङ्घले आयोजना गर्ने बिच भलिबल प्रतियोगिता र अन्य सङ्घ संस्थाका आयोजना गर्ने बिच भलिबल प्रतियोगितामा समेत सहभागी हुने अवसर पाएको थिएँ। र योभन्दा केही वर्ष अगाडि मात्रै श्रीलङ्कामा भएको मानकोटामा भएको प्रथम दक्षिण एसियाली बिच खेलकुद प्रतियोगितामा पनि एउटा एज अ प्रशिक्षककै रूपमा उपस्थित हुने अवसर पाएको थिएँ र आफूले पनि नेसनलदेखि इन्टरनेसनलदेखि एसियन गेमसम्म बिच भलिबलमा एउटा सहभागी हुने अवसर पाएको थिएँ। यही अनुभवका कारणले हामीसँग साधन स्रोत नभए तापनि आफूले जानेका र अनुभव गरेका कुराहरू खेलाडीहरूलाई छोटो समयमा हामी केही गर्न सक्ने अवस्था त थिएन, त्यही पनि खेलाडीहरूलाई कसरी मोटिभेसन गर्न सकिन्छ, कसरी त्यो टुर्नामेन्ट छोटो समय हामी उपलब्ध गर्न सक्छौँ, कस्ता कस्ता किसिमका अप्ठ्यारा र कठिनाइहरू आइपर्छन्, यी कुराहरूमा मैले आफूले जानेसम्म मैले यो 15-20 दिनको ट्रेनिङमा मोटिभेसन गर्ने र उनीहरूलाई कसरी अगाडि लैजान सकिन्छ, कस्तो कस्तो हुन्छ भन्ने खालको एक किसिमको छोटो समयमा एज अ प्रशिक्षकको रूपमा भन्दा यो समय छोटो थियो, मैले खेलाडीले भने जस्तो सबै चिज गर्न सक्ने अवस्था थिएन। सङ्घले पनि यो पहिलोपटक यसरी अन्तर्राष्ट्रिय बिच भलिबल प्रतियोगिता सहभागी गराउँदा हामीसँग केही स्रोत साधन थिएन, जसो तसो गरेर एउटा सम्पूर्ण नेपालीको मन मस्तिष्कलाई मुटुमा साँची राखेर हामी गएका थियौँ, जसको फलस्वरूप आज मलाई पनि यति खुसी लागेको छ कि आफ्नो 30 वर्षभन्दा बढी लामो समयमा उपलब्ध गर्न नसकेको उपलब्ध हामीले हासिल गरेका छौँ। सम्भवतः यो मेरो जीवनको पनि फर्स्ट एन्ड लास्ट नै होला जस्तो लाग्छ। मलाई वास्तवमा यो जिन्दगीको फर्स्ट टाइम मैले आज मिडियामा बोल्दा कहिले पनि मलाई यस्तो भएको थिएन, तर धेरै खुसी हुँदा यस्तो हुँदो रहेछ। तर म यहाँ उपस्थित जति पनि हुनुहुन्छ अलिकति बढी भावुक पनि भयो जस्तो लाग्छ यो समयमा।